केटाहरूले चाहिँ आँप खाँदैछ। ए बासु कस्तो छ आँप भन्नु त? बाल है,
छ्यालब्याल जति खाँदा हुन्छ।
Bye bye. College, ex college यो भनेको चाहिँ यो, तर स्कुल चाहिँ राम्रो हो, त्यो कम्प्लेन गर्न खोजे होइन, त्यही हो। तर हामीलाई चाहिँ निकालेको यो कलेजले। हाम्रो धेरै मेमोरीहरू छ यहाँ चाहिँ, धेरै मेमोरी प्लस हिस्टोरीहरू छ। यसमा चाहिँ हामीले धेरै रमाइलो पनि गरेँ, धेरै कुराहरू पनि सिक्न पाएँ। Thank you college. दुई चाहिँ बागमारा है, बबाल रोड बनिसकेको छ आजभोलि। हामीले छोडेपछि, हामी छोडेको 6-7 महिना भइसक्यो। रोड चाहिँ एकदम दामी बनाएर रहेछ। यता जेब्रा क्रस नै हो। आजभोलि चाहिँ बागमाराको भ्यू चाहिँ चेन्ज भइसकेको छ।
कति माथि छ।
ओए कस्तो नमस्ते, welcome back, सबैलाई स्वागत छ। Good afternoon everyone. यति बेला चाहिँ ठ्याक्कै 2 बज्न लागेको छ। हामी चाहिँ आफ्टर लङ टाइम बागमाराको बाटो हुँदै आँप खान जान लाग्यौँ र बागमारातिर चाहिँ भिजिट गर्न लाग्यौँ। देख्न सक्नुहुन्छ यता हाम्रो केटाहरू, अनि यहाँ चाहिँ म छु गाइजहरू। आज चाहिँ हामी टक्क आँप खान जान लागेको, भेटाउँछु भेटाउँदैन थाहा छैन है त, भेट्दै गरौँला, बाई बाई। यति बेला चाहिँ हामी चाहिँ ठ्याक्कै पुलचोक पटनेरीको माथि हौँ। हामी चाहिँ ऊ त्यो पारीको जङ्गलतिर चाहिँ जाने हो, ट्याक्कै ऊ त्यो बाटो हुँदै बागमारा। हामी चाहिँ आफ्टर अ लङ टाइम बागमारा जाँदै हौँ।
आफ्टर लङ टाइम
यता हाम्रो बाजे जाँदै हौँ। अनि
हामी धेरै दिनपछि हामी आँप हन्टिङको लागि बागमारा जाँदैछ। हामीसँग यहाँ सही सामग्रीहरू चक्कु सहित खुर्सानी चक्ना सबै छ।
सही सामान। चक्ना त भन नि।
जाँदैछौँ अब। आउनुहोस् दर्शकवृन्द, हेर्नुहोस् दर्शकवृन्द।
त्यही हो गाइजहरू, आज चाहिँ बबाल हुनेवाला हो, त्यही हो है त।
छाता तबाट
ल यति बेला हामी ठ्याक्कै पुलचोकमा हौँ गाइज। यता चाहिँ रोड बनिरहेको रहेछ ठ्याक्क लगाएर।
हरिने
बाजे के भन्दैछ?
यो कुन ब्रिज हो भनेर मैले भिनेलाई क्वेसन गर्दैछु।
ए यो चाहिँ कुन ब्रिज हो? यो चाहिँ स्टिल ब्रिज हो खै सस्पेन्सन हो कि के ब्रिज हो?
सस्पेन्डेड हो, तर यसलाई अर्कै नामले चिनिन्छ क्या खास गाउँ गाउँहरूतिर भन्छ नि।
हो सस्पेन्डेड खै अब के के हो थाहा छैन। सेटीको खोज देख्न सक्नुहुन्छ गाइज, बबाल छ।
गाइस यो चाहिँ बेली ब्रिज हो।
यो चाहिँ कुन दिन जान्छ थाहा छैन, कसको भाग्यमा सिँढी लेखेको छ त्यो जान्छ कि। यो धेरै पुरानो भइसक्यो तर टिक्दैन अब
रसी र पुष्पा आएको भए त्यहाँबाट लत्तै,
गाइज, बबाल छ यता चाहिँ, त्यही हो। अनि यतातिर चाहिँ रोड बनिया रहेछ, यहाँ चाहिँ बिटुमिन छर्किया रहेछ।
त्यहाँबाट त सिधै तल यो चोक्टै नबस्ने
हामी यहाँबाट जान पाइन्न?
छेउछेउ मान्छे त पाइहाल्छ नि। पाइन्न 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 मुला,
पाइन्छ पाइन्छ, हिँड हिँड। यहाँ रोड बनिया रहेछ गाइजहरू, जाम के केही हुन्न
यस्तो छ यार।
उ त्यो नाली नाली हिँडौँ न।
गाइज। यता चाहिँ पारी चाहिँ सेतीको भ्यू, यता चाहिँ रोड कन्स्ट्रक्सन भइरह, यहाँबाट त सक्यो। अनि त्यहाँ चाहिँ अगाडि चाहिँ यहाँ रोड कन्स्ट्रक्सन भइरहेको रहेछ, हाम्रो केटाहरू यता छन्, त्यही हो। यहाँ चाहिँ दामी भइरह गाइज। अहिले चाहिँ हामी पसिनै पसिना भएर चाहिँ हामी चाहिँ बागमारातिर लाग्दैछौँ। मसित छ सञ्जीव बाजे।
लाग्दैछ यसको भिडियो बना
यी यहाँ चाहिँ रोलर छ।
रोलर
यस्तो यस्तो भिडियो चाहिँ बनाउनु पर्छ कि इन्जिनियरिङ पढेपछि।
के हो यो स्मुथ है।
यस्तो गाइस, धेरैजनाले के भन्दैछ क्यामेरा तिम्रो लास्टै हल्लिँदो रहेछ। म चाहिँ हात स्टेबलै राख्छु, तर मोबाइलै यस्तै हो कि धेरै हल्लिन्छ है। त्यही नि केही छैन, अब बिस्तारै क्यामेरा
यसको हातै हल्लिन्छ कि हल्लाउने बानी भएर।
हो हात नै हल्लिन्छ, तर यस्तो हिँड्ने बेला त मेरो हात हल्लिन्छ यार, किन हो?
अलिअलि त हल्लिन्छ, तर तेरो अलि धेरै नै हल्लिन्छ, धेरै हल्लाएर।
हो ए ल ठिक छ, त्यो चाहिँ म इम्प्रुभमेन्ट गर्ने हो।
त्यो हल्लाउने काम चाहिँ अलि बन्द गर केटा।
अनि अरू काम भनेको चाहिँ, अनि अर्को भनेको चाहिँ मेरो चाहिँ क्यामेराको क्वालिटी चाहिँ बिस्तारै बढ्नेवाला हो कि। अब अहिले यस्तो भइरह, पछि चाहिँ अब आइफोनसम्म आउला।
आइफोनसम्म आउँछ।
त्यसको लागि चाहिँ तपाईँहरूले नै सपोर्ट गर्नुपर्ने हुन्छ राम्रो क्वालिटीको भिडियो देख्नको लागि गाइजहरू। त्यही हो,
2 वर्ष लाग्छ
यति बेला ठ्याक्कै 2 बज्न लाग्यो। हामी चाहिँ बाटोमा यस्तो पसिनै पसिना, ओ my God, 26 degree सेल्सियसको घाममा हामी कलेज, एक्स कलेज, यो कलेजले चाहिँ हामीलाई घोक्रो थ्याक पारेर निकालेको, के गर्नु अब त्यस्तै हो।
मेरो त त्यति साह्रो हल्लिन्न।
पढाइ त राम्रै थियो, तर स्कुलको सरहरू र सिभिलको सरहरूको अलिक म्यानेजमेन्ट नमिलेर हामीलाई चाहिँ घोक्रो थ्याक पारिसके।
पक्रिन आउला तँलाई फेरि
हामी चाहिँ अहिले चाहिँ एक्स स्कुलको वरिपरि यसो राउन्ड हान्दैछौँ गाइस,
भिनेको कहाँ आइसक्यो भने तैँले हाम्रो स्कुललाई नराम्रो भयो नि।
देख्न सक्नुहुन्छ गाइजहरू। यही हो यो एसटिएसएस भनेको चाहिँ यो। तर स्कुल चाहिँ राम्रो हो, त्यो कम्प्लेन गर्न खोजे होइन, त्यही हो। तर हामीलाई चाहिँ निकालेको यो कलेजले। हाम्रो धेरै मेमोरीहरू छ यहाँ चाहिँ, धेरै मेमोरी प्लस हिस्टोरीहरू छ। यसमा चाहिँ हामीले धेरै रमाइलो पनि गरेँ, धेरै कुराहरू पनि सिक्न पाएँ। Thank you college. 2 वर्ष तिमीहरूले यो कलेजमा राख्यो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद है।
त्यहाँतिर हिँडिन्, त्यहाँ घरि उहाँ छेउ घरि उता।
ए यो हाम्रै अड्डा हो यो सबै। यी यो सिभिलको भवन यही थियो हाम्रो, यहाँ सन्डे सर कोअर्डिनेटबाट बस्थ्यो। अनि त्यही हो एसटिएसएस यही हो है त गाइस। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको नाम रहेको छ भीम सारू भ्लग। यदि तपाईँलाई मेरो भिडियो हेर्न मन लाग्छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गरेर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ र साथ सहयोग सपोर्ट गर्नुहोला र मलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। धन्यवाद। यो चाहिँ बागमारा है, बबाल रोड बनिसकेको छ। आजभोलि हामीले छोडेपछि, हामी छोडेको 6-7 महिना भइसक्यो। रोड चाहिँ एकदम दामी बनाएर रहेछ। यता जेब्रा क्रस नै हो। आजभोलि चाहिँ बागमाराको भ्यू चाहिँ चेन्ज भइसकेको छ। ओए कस्तो दामी देखेको त नि बागमारा त दामी छ है त गाइजहरू। त्यही हो गाइज, यो चाहिँ बागमाराको रोड यस्तो दामी बनाएर रहेछ। हामी चाहिँ अहिले बागमाराको रोडमा छौँ। हाम्रो चाहिँ बागमारामा चाहिँ धेरै स्टोरीहरू चाहिँ छ अनि प्लस मेमोरीहरू पनि हामीले धेरै बनायौँ नि त।
अब आफ्नो साइड
हामी चाहिँ 2 वर्ष चाहिँ यहाँ बागमारामै चाहिँ बसेको हो, त्यही भएर यो चाहिँ हाम्रो एक्स प्लेस हो कि जे भए पनि 2 वर्ष बसेको एकदम राम्रो हो। अहिले चाहिँ यस्तो डेभलप भइसक्यो हो, रोड नि यस्तो हो गाइजहरू, दामी छ है त। हाम्रो केटाहरू यहाँ छन्। हामी चाहिँ अब चाहिँ पुग्न पुग्न लाग्यौँ डेस्टिनेसनतिर। त्यही हो, बागमाराको रोड चाहिँ एकदम दामी रहेछ गाइजहरू। यहाँ चाहिँ म छु है त, बाई बाई। हेलो गाइज, हामी चाहिँ अहिले करिब करिब डेस्टिनेसनको नजिकै हौँ। यति बेला चाहिँ हामी चौतारीमा बस्छौँ। यहाँ चाहिँ दुईजना केटाहरू छन् अनि यता बाजे, म चाहिँ यहाँ छु। हामी चाहिँ अहिले चाहिँ अब जाने चाहिँ ठ्याक्क त्यो पारी हो नि त यता जङ्गलतिर, त्यही भएर अब नजिक नजिक छौँ कि अहिलेको लागि चाहिँ। अब एकछिन आराम गरिराखौँ भनौँ न। अहिले चाहिँ यस्तो गर्मी भयो क्या, ह्याप्याक भइसक्यो, त्यही भएर गाइस अहिले चाहिँ हामी सन्देशको घरमा, सन्देश यही सन्देशको घर चाहिँ बवाल छ गाइस।
उठाइरहेको छैन केटाहरूले।
हामी चाहिँ अहिले सन्देशको घरबाट निस्केको, हामी चाहिँ 1 घन्टा जति मस्त सन्देशरसित गफ खाएँ अनि गफ लायौँ अनि त्यसपछि मही सोही नि खायौँ। अनि त्यही हो, सन्देशरको घर चाहिँ उहाँ आफैले डिजाइन गर्नुभएको अरे। हाम्रो केटाहरू अगाडि छन्। अब चाहिँ हामी माथि जङ्गलमा जान्छौँ अनि आँप भयो भने खाने हो। त्यही हो गाइजहरू, अब चाहिँ हामी जङ्गलमा भेटौँला ल है त, बाई बाई। हेलो गाइज, अहिले चाहिँ हामी जङ्गलमा हौँ। हामीले आँप साप भेटा छैन, खोज्दै हौँ। बरु यता चाहिँ मङ्कीहरू चाहिँ छ्यालबाल रहेछ। यहाँ चाहिँ आँपको बोट त छ तर आँपै होइन, के गर्नु गाह्रो हो।
एउटा दाना भेट।
एक दाना पनि छैन। खाना चाहिँ खा रहेछ मान्छेहरूले, तर सकाइहाले जस्तो हो। हामीले पाउला जस्तो होइन गाइसहरू, के गर्नु। सबसे प्रसारणमा हामी तिनवटा आँप भेटाएको अवस्था गाइस देख्न सक्नुहुन्छ। हाम्रो बुढो बाजेले यहाँ चाहिँ भिडियो बनाइरहेको छ। यति आँप चाहिँ हामीले भेटाइसक्यो है त। ल है त गाइस, हाम्रो बाजे यहाँ आँप झार्दै छन्, दुईजना बाँदरहरू यता छन्, लाखु आँप झार झार ल छिटो पापा ए आँप। हामी चाहिँ
त्यहाँनिर धेरै छ, अर्को झऱ्यो है। त्यहाँनिर धेरै छन् है केटाहरू, त्यहाँनिर अझ छन्।
यहाँ नि अर्को आँप गाइसहरू, हामी चाहिँ यति बनाइसक्यो गाइस।
त्यहीँ छ दुईवटा छन्।
अहिले चाहिँ आँप चाहिँ हाम्रो चाहिँ यति हो। त्यही हो गाइस, खासै होइन हो। यो सक्का हामीले छिटो ए छिटो आऊ के त ऊ त्यो ऊ यहाँ एउटा हागोमा आफ्नो उसमा छ कि आँप।
देखो म जुम जुम जुम
जुम जुम जुम जुम ऊ हो, त्यही हो आँप। यहाँ फाल, यहाँ ट्याक्कै मोबाइल फाल है, म छोप्छु। ऊ आँप यति यता छ, त्यो सेतो लाग्ने काम होइन त्यसको। एक आँप झाडे छैन अहिलेसम्म, त्यत्तिकै त्यत्तिकै रुख चढे। गाइज म यति बेला प्रत्यक्ष प्रसारणमा यहाँ दुईजना लाखोहरू देख्न सक्नुहुन्छ। यति बेला सो गर्दैछु तपाईँलाई मङ्की म्यान। यहाँ एउटा बुढो बाजेवाला मङ्की म्यान यहाँ देख्न सक्नुहुन्छ भने अलि भर्खर भर्खरको मङ्की म्यान चाहिँ माथि छ, त्यो चाहिँ सेम छ कि मङ्की म्यान लाइक, त्यही देख्न सक्नुहुन्छ। हाम्रो बाजे यहाँ झरिसक्यो अनि देख्न सक्नुहुन्छ गाइज हाम्रो आँप चाहिँ यहाँ यति रहेको छ। म कलेक्ट गर्नेवाला चाहिँ मै हो। अनि त्यही हो, बाजे झरिसक्यो, लाखुवाला बाजे। बाजे ए गरिदियो ल बा। त्यस्तो होइन, हाम्रो बुढो बाजे यहाँ अब गाह्रो छ के गर्नु।
रुखमा चढेर आयो।
लाखु यो यिनी चाहिँ सधैँ जङ्गलमा बस्थे अरे, आज कहाँबाट फेरि हामीसित आयो कि। सकम ए छोडिदियो छोडिदियो, सकम सकम। ओइ लुका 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 लुका, सक्काउ सक्काउ सक्काउ।
तिमीलाई केटा भन्दा नि साना।
आफै छैन
केटाहरू मर्न त मरे छैन नि, बाँचिरहन् केटाहरू, ठिक छ। ओए कति रातो भएर आएको।
चटनी
ओए बड्डो क्या ठिक छ नि?
ठिक छ यार,
जित्यो कि हारियो?
ठिक यार।
अहिले त छँदै रहन्छ क्या यार।
जित्यो। ओए फुर्ती खानुपर्छ ल।
अँ यार फुर्ती कि अर्कै
ठिक छ यार दोस्त, के हो केटाहरू आयो त तिमीहरू यार,
जङ्गलको अर्ग्यानिक हो यार।
आउनु परेन त।
पुरा रातो भएर आयो केटाहरूले अबिर लाएर
टफ गेम जित्यो नि केटाहरू यार।
हो।
जित्यो नि त।
ओए ल कङ्ग्रेचुलेसन केटाहरूले गेम जिते ह।
2 ओभरमा 14 रन थियो यहाँ।
त्यही हो। को को थियो लास्टमा?
ब्याट 14 रन दिने हो।
ए ल ठिक छ।
चटनी निकाल न मुला। झन् यस्तो पुरा दुहार
अब हामी चाहिँ आँप खान्छौँ गाइस, यही हो। अब ठिक छ है त, हामीले यही रुखबाट निकालेको।
यहाँ माथि गएन हौ सन्जी, अझै नि छ।
अब यहाँ चाहिँ त्यही हो गाइस, बाई बाई।
छैन।
केटाहरूले चाहिँ आँप खाँदैछ। ए बासु कस्तो छ आँप भन्नु त?
एकदम एकदम दामी, अमिलो पिरो त्यस्तै छ।
यहाँ चाहिँ
सक्यो सक्यो आमा छिटो।
त्यही हो, ए हो। अब केटाहरूले सकाउन लागिसक्यो, म नि खान्छु यार, भिडियो बनाउँदा बनाउँदा यस्तै भयो गाइसहरू। ल त्यही हो गाइस, अहिले चाहिँ मैले आँप खाएर पिरो भइसक्यो।
अर्को पालि आउँदा हुन्थ्यो मुला।
केटाहरू अझै नि ए नन दिँदैछ, खत्रै हो। त्यो त झन् खत्रै हो महाकसम। लाखुले खत्रै खाँदैछ। यहाँ अमर नि खाँदैछ, बाजेलाई पुग्यो, यसलाई नि पुग्यो, भलाई नि पुग्यो। त्यही हो गाइस, अब हामी लाग्छौँ। बाजे प्याक भइसक्यो। केटाहरूले यहाँ झार्दैछ आँप, अनि हामी चाहिँ यहाँ टिप्ने लङ्के अनि मनिष दोस्त यति बनाइसक्यो। फेरि यता अर्को है, यो अर्को लट। केटाहरू यहाँ टिप्न लाउँदैछन्, टिप्न होइन झतारुले हानेर झार्दैछन् के।
मजाले टिप्दैछ क्यारे, आँपहरू टिप्दैछ।
बनाइसके, बबाल छ है, स्यालबाल।
छ्यालब्याल जति खाँदा हुन्छ।
Bye bye. Cricket खेलेर आइसकेछन् यो सुशील मक्करहरू, सुमन प्रदीपहरू। गाइजहरू चाहिँ पहिलोचोटि आँप खाँदैछ, हामी त छ्यालबाल खाइसके। केटाहरू पहिलोचोटि आएर खाँदैछन् कि यहाँ। यी
किन हो त्यो मान्छे एक्लै आएको?
यहाँ चटनी हो। त्यो कबिर त अझै नि खाँदो हो यार, ए मान्नै पर्छ। केटाहरू खाँदैछन्। ल यता एक ग्रुपले फेरि झार्दैछन्।
चटनी मलाई नि है।
त्यही हो गाइस। ओ दोस्त खाऊ यार, छ्यालबाल छ,
छ्यालबाल।
छ्यालबाल ढुक्क खाऊ केटाहरू।
के हो कति छिटो
ए यहाँ क्रिकेटरहरू जितेर आएर यार फुर्ती खुवाउने होला नि अब।
फुर्ती? कहाँ शरीरमा फुर्ती आउँछ।